ल भनिदियो, हिजो भन्दैछ ओके भनेको हिजो भन्दै मैले।
हुन्छ हुन्छ सर, हुन्छ।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको कार्यालयमा आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय उपाध्यक्ष नोर्देन लामा सरको अध्यक्षतामा चुनाव विषयलाई लिएर, लोक सभा चुनाउलाई लिएर एउटा सभा सम्पन्न भयो र विशेष गरेर चुनाव कमिटीका संयोजक, मुख्य संयोजक दाजु रुदेन लेप्चा, भाइ पङ्कज छेत्री उहाँहरूको उपस्थितिमा अनि जिल्ला समितिका अध्यक्ष सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया लगायत केन्द्रीय समिति सदस्यहरू अनि जिल्ला समितिका पदाधिकारीहरूको विशेष उपस्थितिमा 13वटा समष्टिका सचिव सभापतिलाई लिएर अनि वार्ड कमिसनरहरू अनि नगरपालिकाका अध्यक्ष रवि प्रधानज्यू उहाँको पनि उपस्थितिमा आजको सभा सम्पन्न भयो। र आजको सभामा विशेष गरेर यो 17औं लोक सभा चुनावमा गोर्खा जनमुक्ति मोर्चाको भूमिकामाथि चर्चा भयो र विशेष गरी हाम्रो प्रार्थी, लोक सभा चुनावका प्रार्थी श्रद्धेय अमरसिंह राई सरलाई विपुल मतले विजय गराउनको निम्ति हामीले के कस्तो कार्य गर्नुपर्ने यस विषयमा चर्चा परिचर्चा आजको सभामा गरिएको छ। र सबै समष्टिबाट कालेबुङको 13वटा समष्टिबाट सचिव सभापति लगायत प्रतिनिधिहरूको आजको सभामा उपस्थिति रहेको र उहाँबाट एकदमै सकारात्मक प्रत्युत्तर हामीले पाएका छौँ। हाम्रो प्राय प्राय सबै क्षेत्रमा 13वटा समष्टिहरूमा बुथ लेभल कमिटीहरू बनिसकेको छ, समष्टि कमिटी बनिसकेको छ, नगरपालिका क्षेत्रमा वार्ड कमिटीहरू बनिसकेको छ, नगरपालिका क्षेत्रमा रहेको बुथमा पनि बुथ कमिटीहरू प्राय सबै एरियामा बनिसकेको छ। एक दुईवटा जहाँ बनिएको छैन त्यो पनि शीघ्र यो 2-3 दिनभित्रमा नै बनिने रिपोर्ट हामीले पाएका छौँ। यसर्थ निश्चित छ गोर्खा जनमुक्ति मोर्चा समर्थित तृणमूल कङ्ग्रेस प्रार्थी हाम्रो अमरसिंह राई सर जो हुनुहुन्छ उहाँको जित निश्चित छ योपालिको चुनावमा र हामीले उहाँलाई विजय गराउनको निम्ति एउटा राम्रो प्रकारले प्रचार अभियान गर्ने, क्षेत्र क्षेत्रमा प्रचार अभियान गर्ने, समष्टि समष्टिमा प्रचार अभियान गर्ने, घर दैलो अभियानमा जाने अनि एउटा राम्रो प्रकारले सभ्य भाषाले मिठो शब्दहरू प्रयोग गरेर अश्लील शब्द प्रयोग नगरिकन जनसभामा चुनाव आचार संहितालाई एकदमै कायम गरेर अघि बढ्ने एउटा आजको सभामा निर्णय लिएका छौँ। र विशेष गरिकन जुन प्रकारले एउटा भावनात्मक राजनीति यहाँ गर्ने काम भइरहेको छ, जसले हामीलाई 10 वर्षसम्म धोका दिए है, यथार्थको राजनीतिदेखि पर राखेर भावनात्मक राजनीति गरेर जनतालाई लट्याउने, ढाँट्ने, छल्ने र गोर्खाल्याण्डको नाममा जातिको उन्मुक्तिको नाम गरेर प्रत्येकपल्टको चुनाव तपाईँहरूले हेर्नुहोस्, नगरपालिका चुनावदेखि लिएर गएको विधानसभा चुनाव, एमपीको चुनावमा पनि हरेकपल्टको चुनावहरूमा चाहिँ भावनाको कुरा गरेर हामीलाई हाम्रो जनतालाई चाहिँ लट्याउने काम भयो। वास्तवमा वास्तविकतामा चाहिँ केही पनि भएन। यो कुरा तपाईँहरूलाई सर्वविदित भएको कुरा हो। त्यही कारण हामी सम्पूर्ण कालेबुङवासीलाई, सम्पूर्ण दार्जिलिङ संसदीय क्षेत्रका जम्मै जनता जनार्दनलाई आह्वान गर्छौँ, योपालि भावनाको राजनीतिदेखि पर बसेर तपाईँहरूले यथार्थ कुरा बुझिदिनुहोस्, सत्य कुरा बुझिदिनुहोस्। आज आएर राज्यको मुख्यमन्त्री स्वयंले दार्जिलिङको चौरस्तामा उहाँले घोषणा गर्नुभएको कुरा हो कि गोर्खाहरूको जातीय चिन्हारीको निम्ति र अस्तित्वको निम्ति चाहिँ म काम गर्छु भनेर उहाँले भन्नुभएपछि अब हामी तृणमूल कङ्ग्रेससँग मिलेर चुनाव लड्नुको कारण पनि उहाँले जुन प्रकारले जातीय अस्तित्व र अस्मिताको निम्ति बोल्छु, काम गरिदिन्छु भन्ने वचन दिनुभएको छ, यो कारणले गर्दा 11 जात गोष्ठीको निम्ति उहाँले जुन प्रतिश्रुति दिनुभएको छ, यो कारणहरूले गर्दा अनि प्रजापट्टाको कुराहरू छ, टी गार्डनको समस्याहरूको निम्ति छ, यस्ता 8वटा बुँदामा उहाँले सहमति जनाउनु भएको कारणले गर्दा नै आज हामी राज्य सरकारसँग मिलेर अनि राज्य सरकार सँगसँगै तृणमूल कङ्ग्रेससँग मिलेर चुनावमा हामी खडा भएका छौँ। र यसको निम्ति हामी सबै पहाडवासीलाई, सम्पूर्ण जनतालाई हामी यो आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू भावनाको पछि, भावनाको राजनीतिको पछाडि नलागिदिनुहोस्। तपाईँहरूलाई वाट्सएप मार्फत विभिन्न ठाउँमा बसेर आजभन्दा 2 वर्ष अगाडिदेखि पहाडमा जति बेला साह्रो परेको थियो, सङ्कटको स्थिति थियो, दुःखको स्थिति थियो, त्यो दुःखको स्थितिमा चाहिँ जनतालाई दुःखमा छोडेर, जनतालाई बिचल्लीमा पारिराखेर भागेका नेताहरूले आज प्रकारको विभिन्न प्रकारको भावनासँग खेलवाड गर्ने किसिमको स्टेटमेन्टहरू दिएर प्रेस विज्ञप्तिहरू जारी गर्ने कामहरू गरिरहेका छन्। यो कुराहरूदेखि तपाईँहरू सजग र सचेत बन्नुहोस् र यो पालिको भोट चाहिँ तपाईँहरूले शान्तिको निम्ति, सुरक्षाको निम्ति, पहाड विकासको निम्ति, तपाईहरुको नानीहरूको सुन्दर सुनिश्चित भविष्यको निम्ति, पहाडमा रोजगारको अवसर प्रशस्त गर्नको निम्ति तपाईहरुले प्रदान गर्नुहोस्। जसरी 1.5 वर्षको अन्तरालमा हाम्रो श्रद्धेय अध्यक्ष विनय तामाङज्यू अनि उपाध्यक्ष अनित थापाज्यूको कोसिसमा, पहलमा जुन प्रकारले पहाडमा समग्र रूपमा एउटा विकास भएर पहाडको सर्वाङ्गीण विकास भएर गइरहेको छ छोटो अवधिमा, र हामीलाई एउटा लामो अवधिसम्म काम गर्ने अवसर जनताले प्रदान गर्नुपर्छ। तपाईहरुले गर्नुहोस् ताकि भोलिको दिनमा पहाड चाहिँ अझै उन्नत भएर विकसित भएर जाओस्। अनि हाम्रो जातीय सुरक्षा र जुन अस्तित्वको कुरा छ यसमा पनि हामीले राज्यको माध्यमबाट, राज्यको मुख्यमन्त्रीको माध्यमबाट यो कदमलाई पनि हामीले अघि बढाउन सकौँ भनेर हामी विशेष गरेर जनतालाई आह्वान गर्न चाहन्छौँ। सो हामी किन तपाईँहरूलाई यो कुरा आह्वान गरिरहेका छौँ भनेदेखि हेर्नुहोस्, यतिको लामो 105 दिनको आन्दोलनमा पनि बीजेपीको सरकारले, त्यसताको केन्द्र सरकारले एउटै वार्ता पनि तय गरिदिएन। तपाईँहरूलाई यो कुरा विदित भएको कुरा हो, एउटै वार्ता पनि तय भएन। अनि देशको गृहमन्त्री समेतले राज्यको माध्यमबाट तपाईँहरू आउनुहोस् भनेर भनिसकेको हो त्यति बेलै। त्यही कारण आज हामी राज्यको बाटो भएर जाँदैछौँ, हामी सोझै दिल्ली नगएर राज्यको बाटो भएर जाँदैछौँ। किनभने यो कुरा केन्द्रकै उच्च अधिकारीहरू, केन्द्रकै उच्च मन्त्रीहरूले उहाँहरूले भनेको कुरा हो र राज्यको बाटो भएर हामी जाँदैछौँ। हामी एउटा सिस्टमलाई फलो गरेर अगाडि बढ्दैछौँ भोलिको निम्ति, हाम्रो भविष्यको निम्ति। तर आज पनि यहाँ अफवाह फैलाएर हामीलाई बदनाम बनाउने, जाति विरोधी काम गरेको लान्छना लगाउने जुन प्रकारको खेल खेल्दैछन्, यो उहाँहरूप्रति यस्तो भावनामा आएर जातिलाई बिगार्ने र हाम्रो भविष्यलाई बिगार्ने, तपाईँको नानीहरूको भविष्यलाई बिगार्ने व्यक्तिहरूदेखि चाहिँ तपाईँहरू सजग र सचेत भएर यसपालिको सचेत मञ्च, सचेत भोट, योपालिको सजग भोट अनि तपाईँहरूको नानीहरूको भविष्यलाई ध्यानमा राखेर अमरसिंह राई सरलाई विपुल मतले विजय हामी गराउन सकौँ भन्ने आह्वान गर्दै विशेष गरेर आजको सभा अत्यन्तै महत्त्वपूर्ण र राम्रो सभा आज सम्पन्न भयो। सोही प्रकारले हामी समष्टि समष्टिमा, शाखा शाखामा, बुथ बुथमा अनि कालेबुङ जिल्लाव्यापी अभियानलाई चुनाव आचार संहितालाई ध्यानमा राखेर त्यो अभियानलाई हामी।